नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी कोरोना संक्रमण र नेपालगञ्जका कुरा र पत्रकारलाई पिपिइ जस्ता सामग्री देखाउनेछौँ। कोरोना संक्रमण बढ्दैछ। पछिल्लो समय राजधानी काठमाडौँमा पनि संक्रमित भेटिए, तर तराई क्षेत्र यसबाट बढी प्रभावित छ। भारतबाट फर्किनेहरूको क्रम अझै रोकिएको छैन। यस्ता समस्या झेलिरहेका क्षेत्रहरूमध्ये नेपालगञ्ज पनि एक हो। कृष्ण अधिकारीको रिपोर्ट। नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 8 स्थित घनाबस्ती भएको क्षेत्र जोलहन पूर्वाका धेरैजनामा नोभेल कोरोना भाइरसको संक्रमणसँगै पश्चिम नेपालमा त्रास फैलिएको छ। संक्रमित मध्ये कसैमा पनि कोरोनासँग मिल्दोजुल्दो लक्षण नदेखिएका कारण कतिजनामा संक्रमण फैलिएको होला भन्ने आकलन गर्न समेत गाह्रो परेको छ। अझै पनि धेरै संक्रमितहरू परीक्षण नगराई घरमै बसेका छन् कि भन्ने आशंकाका कारण मानिसहरू चिन्तित देखिएका छन्। नेपालगञ्जको नगर क्षेत्रलाई वैशाख 23 गते बिहान 11 बजेदेखि 25 गते राति 12 बजेसम्म निषेधित क्षेत्र घोषणा गरियो। लामो लकडाउन र निषेधित क्षेत्र घोषणा भएपछि नेपालगञ्जका बासिन्दाहरू थप तनावमा परे। त्यस दिन बिहान स्थानीय बासिन्दा र प्रहरीबीच लकडाउन पालनाका विषयमा विवाद भई झडप हुँदा दुईजना स्थानीय बासिन्दा घाइते भए। प्रहरीको गाडी तोडफोड भयो। त्यसपश्चात भारतसँगको खुल्ला सिमाना पूर्ण रूपमा सिल गरिएको छ। नेपालगञ्जको सहरी क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। करिब 2500 सुरक्षाकर्मीहरू कोरोना नियन्त्रणका लागि बाँकेमा परिचालन भएका छन्। थप 150 जना प्रहरी 6 नम्बर प्रदेश अन्तर्गतका गण गुल्महरूबाट नेपालगञ्जमा खटाइएको छ। नेपालगञ्जमा नोभल कोरोना भाइरसको संक्रमण भएका पहिलो व्यक्ति 60 वर्षीय पुरुष मस्जिदमा सहायकको रूपमा काम गर्थे। घरबाट करिब 1 किलोमिटरको दूरीमा रहेको मस्जिदमा धार्मिक कामका लागि हरेक दिन 2-3 पटक मस्जिदमा जान्थे। मुस्लिम समुदायका बालबालिकालाई घरमै पुगेर उर्दू भाषा ट्युसन पढाउँथे। तिनै 60 वर्षीय संक्रमित पुरुषलाई ट्रेसिङ गरेर पहिचान गरिएका 94 जना मानिसहरूको स्वाब सङ्कलन गरेर परीक्षण गर्दा थप 22 जनामा कोरोना पोजिटिभ देखिएको हो। ती संक्रमित 60 वर्षीय पुरुषको परिवारका अन्य सदस्यहरूको स्वाबको नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण देखिएको छैन, तर उनीसँग प्रत्यक्ष सम्पर्कमा रहेका अन्य 8 परिवारका 22 जनामा कोरोना देखिएको हो। एकै परिवारका 6 जनासम्ममा कोरोना पोजिटिभ देखिएको ट्रेसिङमा खटिएका सुरक्षाकर्मीहरूले बताएका छन्। 8 परिवारमा 1 देखि 6 जनासम्ममा संक्रमण भेटिएको छ। संक्रमण भएकाहरूमा श्रीमान, श्रीमती, छोराछोरी, बहिनीहरूसम्म छन्। संक्रमित भेटिएपछि नेपालगञ्जको जोहलन पुरुवा क्षेत्रलाई सिल गरेर टोलका मानिसलाई बाहिर निस्कन र बाहिरका मानिसलाई टोलमा प्रवेश गर्न निषेध गरिएको छ। सिल गरिएको क्षेत्रमा नेपाली सेना र नेपाल प्रहरी 24 घण्टा खटिएका छन्।
यो सिल गरेको एरिया हाम्रो यो तल यो घरदेखि योदेखि यता, हजुरको यो बाटोदेखि यतातिर र यो बाटोदेखि यो स्कुल हो, योदेखि यता यो पूर्ण रूपमा यो गाउँ यो पूर्ण रूपमा चाहिँ सिल गरिएको छ सर। यहाँ राति दिउँसो बिहान नेपाली सेना नेपाल प्रहरी पूर्ण रूपमा खटेर यिनीहरूलाई एक आपसमा नबस्ने उ गर्ने भनेर सिल गरेको छ।
नेपालगञ्जमा संक्रमितहरूको संख्या बढ्दै गएपछि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा बसेर नेपाल प्रहरीले काम गरिरहेको छ। पछिल्ला दिनहरूमा नेपाल प्रहरीले दैनिक 18 घण्टासम्म ड्युटी गरिरहेका छन्। प्रहरीलाई सुत्ने ठाउँको अभाव भए पनि कार्यालय परिसरमै टेन्ट टाँगेर सुत्ने व्यवस्था मिलाइएको छ। स्वास्थ्यकर्मी र एम्बुलेन्स चालकहरू समेत त्रसित अवस्थामा भएका कारण नेपाल प्रहरीले जोखिम मोलेर काम गरिरहेको छ।
उहाँहरूलाई चाहिँ आइसोलेसनमा लग्दाखेरि भेहिकलको आवश्यकता पर्यो। भेहिकल लिने मान्छेहरू छँदै थिएन, एम्बुलेन्स नै थिएन।
लगभग लगभग सबै एम्बुलेन्ससँग हामी कन्ट्याक्ट गर्न खोजियो, तर एम्बुलेन्स ड्राइभरहरू हामी बरु जब छोड्छौँ तर हामी गाडी चलाउँदैनौँ भन्ने तरिकाले कसैले पनि नमानेको अवस्था, उहाँलाई जबरजस्ती पनि गर्न नसकिने अवस्था, उहाँहरू डराएको अवस्था, मोबाइल स्विच गरेर भागिरहेको अवस्था, त्यस्तो कन्डिसन हामीले फिल गर्नु पर्यो। अर्को अब हामीसँग पिपिई ज्याकेट जति थियो त्योसँग इन्भल्भ गरेर हामीले बल्ल बल्ल स्कर्टिङ गरेर पठाइयो। त्यहाँनिर स्वास्थ्य कर्मीहरू आउनुपर्ने अवस्था थियो तर उहाँहरू पनि आइदिनु भएन। यो अलिकति दुःखद लाग्छ। हामीले सबै मिलेर गर्नुपर्ने काम, तर आइपरेको बेला सम्बन्धित निकाय सरोकारवाला पक्षहरूको सहयोग नपाएको देखेर अलिकति चिन्ता त लाग्छ, टेन्सन त हुन्छ, तर पनि हामी सफल भएका छौँ।
संक्रमित 16 जना मध्ये करिब 7-8 जना पहिलेदेखि नै उच्च रक्तचाप, सुगर, दम, थाइराइड जस्ता स्वास्थ्य समस्या भएका व्यक्तिहरू छन्। तर उनीहरूमा हालसम्म कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएको छैन।
खास के छ भने हामीले यसमा चारवटा चाहिँ स्टेज छ WHO चाहिँ अनुसार। सुरुमा चाहिँ नो केसेस भन्ने छ, त्यसपछि स्पोराडिक केसेस जो बाहिरबाट पोजिटिभ आएको केस, त्यो चाहिँ स्पोराडिक केसेसहरू भन्छौँ। अर्को स्टेज चाहिँ क्लस्टर अफ केसेस, त्यो भनेको चाहिँ बाहिरबाट आएर सारेको तर जसलाई चाहिँ हामीले त्यो पहिलो केससँग चाहिँ ट्रेस गर्न सकिने खालको, त्यसलाई चाहिँ हामीले क्लस्टर अफ केसेस भन्छौँ। यो कम्युनिटी ट्रान्समिसन भनेको चाहिँ धेरै केसहरू जुन चाहिँ कन्ट्याक्टबाट मात्रै, फर्स्ट पोजिटिभ केसबाट मात्रै, कन्ट्याक्टबाट मात्रै प्रमाणित गर्न नसकिकन ऱ्यान्डमली चाहिँ धेरै केसहरू आएकोलाई चाहिँ भन्छौँ।
नयाँ संक्रमितहरूसँग सम्पर्कमा आएका व्यक्तिहरू करिब 300 जना हुन सक्ने प्रारम्भिक आकलन गरिएको छ। चिकित्सकहरूले संक्रमित क्षेत्रका धेरैभन्दा धेरै मानिसहरूको खकारको नमुना सङ्कलन गर्नुपर्नेमा जोड दिएका छन्। मुस्लिम समुदायका मानिसहरूले रमजान अर्थात् पानी पनि नखाई दिनभर व्रत बसेको मुखबाट खकार निकाल्दा रोजा टुट्छ भनेर दिउँसो खकारको नमुना दिन आनाकानी गर्दा सहज रूपमा खकारको नमुना सङ्कलन समेत हुन सकेन। तर नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालका असिस्टेन्ट प्रोफेसर एवं फिजिसियन डाक्टर आसिम किदवाई अलि फरक मत राख्नुहुन्छ।
सार्ने चाहिँ यो क्रमले कसरी रोक्ने त्यतातिर फोकस गर्नुपर्छ। त्यसको लागि सबैको सहयोग चाहिन्छ। सबैको सहयोग लिनलाई हामीले एक अर्कालाई कन्फिडेन्स दिनु पर्यो। चाहे रोजा होस् चाहे नमाज होस्, यो सब कुरामा चाहिँ रिलिजियस तरिकाले हेर्नु भएन, प्र्याक्टिकल तरिकाले हेर्नु पर्यो। इस्लाममा पनि यसको लागि धेरै क्लियर इन्स्ट्रक्सन छ। रोगको टाइममा चाहिँ नर्मल तरिकाले हामीले न नमाज पढ्नुपर्छ, त्यो हामीले चाहिँ मस्जिद जानु पनि कम्पलसरी छैन। मस्जिद अहिले इनफ्याक्ट हिस्ट्रीमा हेर्नुभयो भने कतिचोटि हज पनि क्यान्सल भएको छ यस्तो महामारीको बेलामा। त्यसैले यो सब कुराले रिलिजियस एङ्गल हेर्नुभन्दा पनि एउटा प्र्याक्टिकल तरिकाले हेर्नुपर्छ। अनि प्र्याक्टिकल तरिकाले हामीले हेरेनौँ भने यसले गर्दा पछि गएर धेरै नै समस्या हुनसक्छ।
नेपालगञ्जमा कोरोना पोजिटिभको संख्या बढ्दै गएपछि भेरी अस्पतालको PCR ल्याबको चाप पनि बढेको छ। प्रयोगशालाका 8 जना प्राविधिकहरूले शङ्कास्पद बिरामीहरूको खकारको नमुना सङ्कलन गरिरहेका छन् भने 6-7 प्राविधिकहरूले दैनिक 3 सिफ्टमा काम गरेर पछिल्ला दिनहरूमा दैनिक 60 देखि 70 वटासम्म नमुनाको परीक्षण गरिरहेका छन्। बाँकेमा PCR प्रविधिबाट 358 जनाको खकारको नमुना परीक्षण गर्दा 23 जनामा कोरोना संक्रमण देखिएको हो। प्रयोगशालाका प्राविधिकहरू पनि उच्च जोखिममा रहेर कोरोना भाइरस संक्रमण पत्ता लगाउने प्रयास गरिरहेका छन्।
त्यो फ्यारिङ्सको साइडमा दुईटै साइडमा चाहिँ यो कोभिड-19 को अर्गानिजम, त्यो भाइरस चाहिँ त्यहाँ सुरुमा चाहिँ 72 घन्टा जति डिपोजिट हुन्छ भनिन्छ। हो, त्यो एरियाबाट हामीले त्यो कटन स्वाबले चाहिँ स्वाबिङ गरेर चाहिँ हामीले स्याम्पल तान्ने हो। त्यो अर्को ठाउँमा ट्रान्सपोर्ट गर्दा पनि त्यो जीवितै रूपमा रहिराखोस् भनेर एउटा भिटिएममा हामीले त्यसलाई राख्छौँ र जाँच गर्ने ठाउँमा चाहिँ पुऱ्याउँछौँ। र अर्को स्टेप त्यहाँ जाँच गर्ने नि विभिन्न खालका स्टेप्सहरू छन्।
PCR ट्युबमा राखेर मेसिनमा लोड टेम्प्लेट एडिसन गरिसकेपछि अनि बल्ल हामी चाहिँ के त हाम्रो चाहिँ PCR मेसिनमा राख्छौँ। त्यो PCR मेसिनमा राखिसकेपछि अनि त्यसले चाहिँ के त 2 घन्टा 10 मिनट, 2 घन्टा 20 मिनट चाहिँ दिन्छ टाइम।
स्पेसल्ली हजुरको स्याम्पल कलेक्सन गर्ने बेलामा जुन सङ्क्रमित मान्छे पनि हुनसक्छ होइन, त्यति बेलामा चाहिँ हामीले स्याम्पल कलेक्सन गर्दाखेरि जोखिम त अवश्य नै हुन्छ। तर अब त्यो नगरिकन हामीले यो मान्छे सङ्क्रमित छ वा छैन भनेर हामी भन्नै सक्दैनौँ। जब स्याम्पल हजुरको ल्याबमा आइपुग्छ त्यसपछि हामीले नै हामी प्रयोगशाला कर्मीहरूले होइन काम गरेर पिसिआरबाट चाहिँ हामीले यो भाइरस छ वा छैन भनेर पत्ता लगाउँछौँ। अवश्य एकदमै जोखिमयुक्त काम छ।
जब यसको अलिकति महामारी जस्तो देखियो, जस्तो पहिलो केस देखिए पछाडि त हामी धेरै नै सतर्क हुनु पर्यो र सरकारले फेरि होटलमा नै लगेर फेरि क्वारेन्टाइनमा राख्यो, हाम्रो ग्रुपलाई नै लगेर राख्यो र त्यसपछि अहिले निरन्तर हामी क्वारेन्टाइनकै फेजमा छौँ।
अब 14 दिन भन्ने कुरा रहेन। यति बेला अब काम गर्दै यही एउटा ग्रुप थोरै जनशक्ति भएको हुनाले पनि हामी क्वारेन्टाइनमा बस्दै फेरि काममा भिड्दै गरिरहेका छौँ।
संक्रमितको संख्या बढेपछि विश्व स्वास्थ्य संगठन र स्वास्थ्य मन्त्रालयको विज्ञहरूको टोली नेपालगञ्ज पुगेर कोरोना संक्रमितहरूको ट्रेसिङ लगायत नयाँ रणनीति बनाउन सहयोग पुर्याइरहेको छ। आइसोलेसन वार्डको क्षमता बढाएर सिकिस्त नभइसकेका अवस्थाका संक्रमित बिरामीलाई राख्ने र सिकिस्त संक्रमितलाई मात्रै अस्पतालमा राख्ने व्यवस्था मिलाउनु पर्नेमा विज्ञहरूको जोड छ। यसैबीच भारतमा लकडाउन खुकुलो भएपछि बाँके जिल्लाको सीमावर्ती क्षेत्रमा आइपुगेका 319 जना नेपाल प्रवेश गरेका छन्। बाँकेको नरैनापुर गाउँपालिकामा 287 र डुडुवा गाउँपालिकामा 32 जना भित्रिएका हुन्। यसैबीच वैशाख 26 गते स्वास्थ्य मन्त्रालयले भेरी अस्पताललाई 2000 थान टेस्ट किट उपलब्ध गराएको छ। स्वास्थ्य मन्त्रालयले भेरी अस्पताललाई उपलब्ध गराएको RNA extraction सहितको टेस्ट किट नेपाली सेनाको स्काई ट्रकबाट शुक्रबार नेपालगञ्ज आइपुगेको हो। नेपाली सेनाको टोलीले भेरी अस्पताल नेपालगञ्जका प्रमुख डाक्टर प्रकाश थापालाई स्वास्थ्य मन्त्रालयले उपलब्ध गराएको टेस्ट किट हस्तान्तरण गरेको हो। नेपालगञ्जमा 21 क्वारेन्टिन स्थलमा 1013 बेड क्षमता छ। हाल त्यहाँ 341 क्वारेन्टिनमा छन्। आइसोलेसन बेडमा भेरी अस्पतालमा 6, शिक्षण अस्पताल नेपालगञ्जमा 37, शिक्षण अस्पताल कोहलपुरमा 6, सैनिक अस्पतालमा 2, लायन्स डेन्टल अस्पताल नेपालगञ्जमा 40 र खजुरा स्थित क्यान्सर अस्पतालमा 50 गरी कुल 126 बेड छन्। त्यहाँ 25 संक्रमित रहेका छन्। भेरीमा 6, शिक्षण अस्पताल नेपालगञ्जमा 12, शिक्षण अस्पताल कोहलपुरमा 25, सैनिक अस्पतालमा 2 आइसियु बेड छन्। खजुरा क्यान्सर अस्पताल खजुराको 8 बेड गरी कुल आइसियु बेड क्षमता 61 छ। भेरीमा 3, मेडिकल कलेज नेपालगञ्जमा 6, मेडिकल कलेज कोहलपुरमा 7, क्यान्सर अस्पतालमा 3, सैनिक अस्पतालमा 3 गरी 21 भेन्टिलेटर बेड क्षमता छ। वैशाख 16 गतेबाट सञ्चालन भएको भेरी अस्पतालको PCR प्रयोगशालामा हालसम्म 989 परीक्षण गरिएको छ, जसमध्ये 25 जनामा कोरोना पोजिटिभ देखिएको छ। कोरोना विशेष अस्पताल खजुराका लागि नयाँ भर्ना गरिएका चिकित्सकको संख्या 5 रहेको छ। स्टाफ नर्स 20 जना छन्। हाल नेपालगञ्जमा चिकित्सकको कुल संख्या 219 छ। त्यसैगरी जम्मा स्टाफ नर्स 610 छन्। स्वाब निकाल्न सक्ने दक्ष जनशक्तिको संख्या 8, ल्याबमा काम गर्ने दक्ष जनशक्ति 7 रहेको छ। नेपालगञ्जमा जुन हिसाबले संक्रमण देखिएको छ त्यसअनुसार सामग्री र जनशक्ति पर्याप्त छैन। अझ भारतबाट फर्किने नेपालीहरूको संख्या बढ्दै जाँदा त क्वारेन्टिनको अहिलेको व्यवस्थाले पुग्दैन। त्यसैले यस विषयमा बेलैमा गम्भीर हुन जरुरी छ। लकडाउनमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मीसँगै सञ्चारकर्मी पनि सक्रिय छन्। जस्तोसुकै सङ्कटको बेला पनि सूचना प्रवाह गर्नु सञ्चारकर्मीको दायित्व हो। सञ्चारकर्मीको सुरक्षा सुनिश्चित नभए सूचना प्रवाहमै असर पुग्छ। नेपाल वातावरण पत्रकार समूहले अग्रपंक्तिमा खटिरहेका पत्रकारहरूको सुरक्षा प्रबन्धको प्रयास गरेको छ। वैशाख 29 गते सोमबार केही पत्रकारहरू ललितपुरमा भेला भए। उनीहरू लकडाउनका बेला अग्रपंक्तिमा रहेर रिपोर्टिङ गरिरहेका पत्रकार हुन्। कोरोना संक्रमण र यससँग जोडिएका विषयमा जोखिम मोलेर रिपोर्टिङ गरिरहेका छन्। सही सूचना प्रवाह गरी आम मानिस र सिङ्गो देशलाई कोरोना संक्रमणबाट जोगाउन भूमिका निर्वाह गरिरहेका पत्रकारहरू स्वयं चाहिँ सुरक्षित छैनन्। यही कुरालाई ध्यानमा राखेर नेपाल वातावरण पत्रकार समूहले उनीहरूलाई व्यक्तिगत सुरक्षा सामग्री प्रदान गरेको छ। कोरोना संक्रमित र अस्पतालसँग सम्बन्धित विषयमा रिपोर्टिङ गर्दा समेत सुरक्षित रहन सघाउने यो सामग्री समूहका अध्यक्ष कसमस विश्वकर्माले प्रदान गर्नुभयो।
विशेष गरी मेरो अनुरोध चाहिँ के भने, म आफै पनि पत्रकारितामा सक्रिय रूपमा लागिरहेको भएर हामीले नदेखेको चाहिँ हस्पिटलको र प्रभावित क्षेत्रहरूको रिपोर्टिङ भिजुअल्सहरू चाहिँ कमी भएकोले मेरो चाहिँ सधैँ अनुरोध के भने फिल्डमा गएर एक्चुअल सिचुएसन ल्याउन सक्यो भने सबभन्दा राम्रो हुन्छ सबैको लागि, सूचनाको हिसाबले पनि। त्यही भएर पनि अहिलेको दिएको इक्विपमेन्टहरूले चाहिँ तपाईँहरूलाई सङ्क्रमित क्षेत्रहरूमै गएर काम गर्नलाई सजिलो होस् भनेर यी सबै सामानहरू उपलब्ध गराउन सकेका हौँ।
करिब 40 थान व्यक्तिगत सुरक्षा सामग्री सो अवसरमा प्रदान गरियो। पत्रकारहरूले सामग्रीको प्रयोगले सुरक्षाका साथै सङ्कटका बेला आत्मविश्वास समेत बढाउने विश्वास व्यक्त गरे।
घरमा परिवार छ अनि घरमा परिवारसँगै गएर बस्नुपर्छ, त्यस्तो अर्को कुनै अप्सनल छैन हैन। गयो दिनभर फिल्डमा हिँड्नै पर्छ, जागिर पनि खानु पर्यो हैन। फिल्डमा हिँडेर आफ्नो जे कर्म हो त्यो गर्नु पर्यो। अब गरेर घरमा जाँदाखेरि चाहिँ केही क्षणसम्म एक दुई दिन सुरुमा फिल्डमा हिँड्दाखेरि चाहिँ निन्द्रा पनि लाग्दैन थियो। अहिले चाहिँ जति पनि काम गर्थ्यौँ हामी एकदम बचेर गर्थ्यौँ। जस्तै हस्पिटलमा फोटो खिच्न जानु पऱ्यो भने हामी 10 चोटि 1000 चोटि सोच्थ्यौँ हैन। अब एटलिस्ट यो पिपिई आइसकेपछि अलिकति कन्फिडेन्स त बिल्डअप हुन्छ होला हैन। यसले हामीलाई भनौँ न काम गर्नलाई अब भनौँ न जुन हिसाबको त्यो डर थियो नि, त्यो डरलाई केही मात्रामा कम त गर्छ।
सङ्क्रमितको छेउमा पनि जानुपर्ने, सङ्क्रमितको उपचार गरिरहेका चिकित्सकको छेउमा पनि गएर बाइट दिनुहोस्, भिजुअलमा गयो यसरी बसेर उहाँहरूको बाइट लियो होइन, त्यस्तो हुन्थ्यो भने अब पिपिई सेट लगाइसकेपछि चाहिँ एउटा ढुक्क चाहिँ के हुन्छ भने सङ्क्रमितहरूको अवस्था कस्तो छ त, अब उहाँहरू कसरी सर्भाइभ भइरहनु भएको छ, त्यो अवस्था बुझ्नलाई हामी रेड जोनमै जान सक्ने भयौँ होइन। अनि जुन कोरोना विशेष अस्पतालहरू छ त्यहाँ गएर पनि हामीले जो चिकित्सक संलग्न हुनुहुन्छ उहाँहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गरेर उहाँहरूको अवस्था र सङ्क्रमितहरूको अवस्था पनि हामीले बुझ्न सक्ने भयौँ।
यो सुरक्षात्मक सामग्रीहरू जुन पिपिईहरू जुन हामीलाई अब वितरण गराउनु भयो, पक्कै पनि यसले चाहिँ अब केही हदसम्म हामीलाई जसरी हामी बाहिर हिँडिरहेका छौँ, कहिले अब हस्पिटलमा पनि जानुपर्ने अवस्थाहरू हुन्छ, कहिले बाहिर पनि झन् आम जुन बाहिर निस्किँदाखेरिको जुन हामीलाई जति पनि यसको डर छ, त्यसले गर्दा केही हदसम्म यसले पनि हामीलाई सुरक्षा दिएको छ, यसले सहयोग गर्नेछ भन्नु खुसी छु यसमा।
नेदरल्यान्डमा मुख्यालय रहेको फ्री प्रेस अनलिमिटेडको सहयोगमा नेपाल वातावरण पत्रकार समूहले व्यक्तिगत सुरक्षा सामग्री पत्रकारहरूलाई प्रदान गरेको हो।
भर्चुअल मिटिङबाट के निकाल्यौँ भने हामी जे गर्न सक्छौँ हाम्रो मिडियाको साथीहरूको सेफ्टीका लागि त्यो गरौँ न भन्ने कुरा आयो र हामीले केही सामानहरू जोडजाम गरेका छौँ। असाध्यै गाह्रो छ अहिले सामानहरू किन्नलाई, हाम्रो आफ्नै अनुभवले पनि गभर्मेन्टले नसकिरहेको अवस्था छ र धेरैजसो मिडिया हाउसहरूले इन्भेस्ट गर्ने अवस्था पनि छैन। विज्ञापन क्र्यास भइरहेछ, फन्डिङ छैन, सबै गाह्रो छ अहिले। हामीले देखिरहेछौँ त्यो स्थिति, हामी आफै पनि गाह्रोमा छौँ। त्यो हिसाबले जे गर्न सकिन्छ हाम्रो स्थानबाट गरौँ भन्ने हिसाबले हामीले केही सामानहरू खरिद गरेका छौँ र यो आजको सानो कार्यक्रममा चाहिँ यहाँहरूलाई यो सामान दिउँ ताकि यहाँहरूको मनोबल अलिकति बुस्ट हुन्छ, सो that यो इन्फेक्टेड जोनमा पनि म गएर रिपोर्टिङ गर्न सक्छु भन्ने एउटा आत्मबल पलाओस् भन्ने एउटा प्रयत्न हो।
महामारीको बेलामा विशेष गरी फिल्डमा खटिने पत्रकारहरू किनकि धेरै जसो पत्रकारहरू अहिले अनलाइनतिर लागेको छ, टेलिफोनमै व्यस्त हुन्छन्, तर।
समूहले विगत लामो समयदेखि वातावरण र दिगो विकासका मुद्दा उठाउँदै आएको छ। यसका लागि पत्रकारहरूको सुरक्षा र क्षमता अभिवृद्धिका लागि समेत आफ्ना स्रोत साधनको परिचालन गर्दै आएको छ। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.कममा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पनि पठाउन सकिन्छ। वातावरण र दिगो विकास सम्बन्धी विविध मुद्दाबारे जानकारी लिन हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हस्त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर हामी फेरि आउनेछौँ। नमस्कार।